नाम चाहिँ कर्मा इन्जिङ गुरुङ, महिला स्वयंसेविका।
दिदी, हामीले सुन्थ्यौँ यो बहुपति प्रथा पहिला पहिला थियो भनेर सुन्थ्यौँ। दिदी, यो अब एकजना श्रीमतीको अब दुईटा तिनवटा श्रीमान हुने भनेर सुन्थ्यौँ, कस्तो प्रथा हो यो खास ल?
यो चाहिँ हाम्रो पहिला पहिलाको चलनमा चाहिँ बुवा आमा बाजे बोजूहरूको पालोमा चाहिँ दुईटा बुढा भाइको, दुईटा दाजुभाइको एउटा बुढी ल्यायो भने जग्गा अब एउटा खेत भए नि, अब एउटा चमच भए नि, एउटा थाल भए नि बाँड्न नपर्ने, एउटा साथमै हुन्छ अनि राम्रो हुन्छ, दाजुभाइ मिले पनि राम्रो हुन्छ भनेर त्यही हिसाबमा राखेको के। त्यो पहिला पहिलाको बुवा बाजे बुवा आमाहरूको पालोमा चाहिँ त्यस्तो गरेर त्यही गरेको। अब एउटा श्रीमतीको दुईवटा दाजुभाइ हुने चाहिँ अब अहिलेको चलनमा त त्यस्तो छैन सर। अहिलेको चलनमा त अब एउटा त्यो गिलास भए नि, एउटा थाल भए नि, अब जे भए नि बाँड्नु पऱ्यो नि है। अहिलेको बच्चाहरू त त्यस्तो मान्दैन। पहिला पहिला हाम्रो पालोमा त फोनहरू थिएन, वाइफाईहरू थिएन। अब यताउता त्यो मामाको छोरालाई बिहा गरे पनि राम्रो हुन्छ भनेर हाम्रो यहाँको चलनमा चाहिँ बा आमाहरूलाई चाहिँ यसरी गरे पनि राम्रो हुन्छ, आफ्नो मामाको छोराहरूलाई यस्तो बिहा गरे पनि राम्रो हुन्छ भनेर आफ्नो इज्जत के इज्जतको लागि पहिला पहिलाको त त्यो इज्जत जान्छ, त्यो बेलामा त जातपात पनि हेर्छ, इज्जतको हेर्छ। अहिले त अब आफूले मन परे त के जातपात, अब जे मन परे नि होइन। अहिलेको बच्चाहरू त त्यस्तो मान्दैन नि, त्यही हो सर। हुँदाखेरि चाहिँ अब त्यो फर्स्ट आउँदाखेरि चाहिँ जेठा बुढाको भनेर आउँछ, अनि पछि हामीले त्यो तपाईँहरूले तलतिर मालाहरू लाउँछ नि, त्यो अब पार्टीहरू दिँदाखेरि चाहिँ कान्छा बुढा कान्छा पनि आएर त्यहाँ त्यो लगाउँछ कि त्यहाँ अब सँगै बसेर
हजुर। ए भनेपछि बिहे हुने बित्तिकै सँगै हुन्छ।
ए सँगै।
सँगै हुन्छ त्यहाँ।
ए,
तपाईँको कसरी भयो नि अलिकति भनिदिनु न।
मेरो त त्यही हो। मेरो त अब पहिला पहिल्यै त्यो अब माग्न के गर्दै अब दुईटा दाजुभाइको एउटा हो भने के अरे, अब एउटा नभए नि एउटा हुन्छ भनेर अनि मैले त्यही अब बाआमाले पनि आफूले मन नपरेर अब बाआमाको उयोले गरेर त्यही हो कि राखेको।
अहिले हजुरको लाई मिलाएर राख्नलाई कसरी मिलाउनु भएको छ?
हजुर। अब कसरी मिलाउने, अब त्यही त हो। अब काम अब दिनभरि काम गर्छ अनि त्यही हो। अब जेठा बुढाले भनेको मान्नु पर्यो, कान्छाले भनेको कान्छाले मान्नु पर्यो, त्यही हो।
त्यो भन्ने चाहिँ हजुरले नै भन्नुहुन्छ।
हजुर।
कहीँ काममा जानु पर्यो भने जेठाले यो गर्नु पर्यो, कान्छाले यो गर्नु पर्यो भनेर लगाउनुहुन्छ।
त्यस्तो भन्छ, फेरि उहाँहरूले पनि फेरि सोधेर जानुहुन्छ।
ए सोधेर जानु। त्यस्तो झगडा हुने त्यस्तो कहिल्यै हुँदैन, मिलेर बस्नु भएको छ।
केही काम हुँदैन, अहिले मिलेरै बसेछ, अहिलेसम्म त मिलेर रहेछ कि। अब बुढा भएर अब के गर्नु त होइन, अब बुढा भयो बुढी भयो, अब 30 वर्ष भयो बिहा गरेको,
ए,
त्यही हो सर।
दुईवटा छोरा हुनुहुन्छ, छोरा पनि ठुल्ठुलै भन्नुभयो होला।
हजुर। 25 वर्ष
त्यसपछि त्यो बच्चाको बुवा भनेको चाहिँ दुइटैलाई बुवा भन्नु पर्यो,
दुइटाले बुवा भन्छ हाम्रो यहाँ त
कसको भन्ने ठ्याक्क थाहा हुँदैन।
हुँदैन।
ए, अनि पहिला त्यस्तो रहेछ। त्यो गर्दाखेरि भनौँ न हिजो अब दुईवटा श्रीमान हुने, तिनवटा श्रीमान हुने होइन, तर अहिले त त्यो छैन फेरि। त हिजो त्यसो गर्दाखेरि के के कुराहरूमा सहज हुन्थ्यो र अहिलेको यो फेरि होइन त्यो त छोड्नुपर्छ भयो भनेर अहिले जुन पछिल्लो क्रममा आएको छ नि, अहिले त त्यसरी हुँदैन भन्नुभएको छ।
अहिले त अब यस्तो हुँदैन। अब पहिलाको हाम्रो चलनमा त जे भए भइसक्यो। अब हाम्रो अहिले अब बुढाबुढीहरू सालो हुँदैछ, अब हाम्रो पालोमा त जे भए भइसक्यो। अब एउटा अब दुईवटा छोरा छ कि अब उनीहरूले अब जग्गा नभए नि होइन, अब एउटा खेत भए नि, अब आधा भए नि, अब एउटा एउटै यो गर्ने, हामी जस्तो नगर्ने भनेर सल्लाह गरेछ कि हामी त अब पहिला त अब जे भए भइसक्यो, आमा बाको कुराहरू सुनेर है, बुढाहरूले पनि आमा बाको कुरा सुन्यो, हामीले पनि त्यही सुन्यो, त्यही हो सर। अब अहिलेको बच्चाहरू त मान्दैन सर। अहिले त जातपात पनि हेर्दैन, आफूले मन परे पनि जे लिएर आएन। अब अहिलेको अब चलनमा त पहिलाको चलन र अहिलेको चलनमा धेरै फरक भयो नि सर।
हो हो। अब कहिले उहाँहरूले चाहिँ घर सम्हाल्नु भएको छ राम्रोसँग,
उहाँहरूले घर सम्हालेर बस्नुहुन्छ, दुइटा मिलाएर काम गर्नुहुन्छ।
दुइटा मिलेर काम गर्नुहुन्छ।
अब यति नै होला नि सर। अब।
हुन्छ।